हामी तालिम शिक्षा भएको हुनाले चक्रलाई एकखेप हेरौँ। हिजो सोध्नुभयो कि सोध्नु भएन? उत्तर दिन सक्नुभयो? मैले यहाँबाट सुनिरहेको थिएँ, सबैलाई लौरोले पिटम पिटम त भएको थियो, तर त्यति सोध्नु भएन भन्तेले एकछिन भन्नुभयो अनि यतातिर चुलो सुभद्रालाई बिदा दिइहाल्नुभयो। र हामी चक्रलाई विशेष तालिम शिक्षा चक्रको भएको हुँदाखेरि चक्रलाई नै बुझाउनेतिर लागौँ। र यहाँ चक्रलाई बाहिरबाट बाहिरी रूपले यस प्रकारले हेर्दाखेरि अरू जस्तो के जस्तो देख्नुहुन्छ, के जस्तो देखिन्छ? अब वास्तवमा यो आकार गोरुगाडा जस्तो छ कि छैन? गोरुगाडा जस्तो हो। त्यो गोरुगाडा जस्तो आकारलाई बाहिरी रूपमा यस प्रकारले बुझाएर अनि शरीरतिर फनक्क फर्काइदिनु भएको र ती कुराहरू मोगोस्यारले यसरी गोरुगाडाको आकारमा खडा गर्नुभयो। ती कुराहरू कहाँ पाइन्छ त भन्दाखेरि विशुद्धि मार्गमा चाहिँ पाइन्छ। अविद्या भवतणहामय नाभि पुण्यादि अभिसंखारारम जरामरण नेमि आसव समुदयन अक्षेन विजित्वा तिभवरथे समायोजितम अनादिकाल पवतम संसार चकम भनेर विशुद्धि मार्ग अथवा अर्थकथा गुरुहरूले चाहिँ यस प्रकारले पालीबाट शब्द प्रयोग गर्नुभएको छ। र त्यो शब्दको अर्थ खोल्दै जाँदाखेरि चाहिँ गोरुगाडाको आकार देखा पर्छ। के को? गोरुगाडाको आकार देखा पर्छ। र त्यहाँभित्र आकार खडा गरे तापनि त्यहाँभित्र चाहिँ के चाहिँ छन् त भन्दाखेरि भित्र रहस्य अनुसारले चाहिँ भगवानका उपदेशहरू छन्। केहरू छन्? उपदेशहरू छन्। त्यसो हुँदाखेरि अविद्या भवतणहामय नाभि अरे अब गोरुगाडा त सबैले देखिराख्नु भएको, बिच्चामा मध्यम पाल छ अनि छेउछेउमा टेकाहरू हुन्छ, अन्तिममा फलामको टालो छ, हो कि होइन? अनि बिच्चाबाट धुरा पनि सुइरहेको छ। अब मध्यम पाल पनि भयो, टेका पनि भयो, अन्तिमको फलामको टालो पनि भयो, अरू चक्काको आकार त खडा भयो कि भएन? खडा भयो। भएपछि अब यो बाणकोलाई चाहिँ धुराको रूपमा धुरा पनि सुर्याइदिने हो भनेपछि यो चक्र अब अरू हुन्छ कि घुम्छ? घुम्छ। त्यस्तै घुमिरहेको गोरुगाडाहरू चल्दाखेरि घुमिरहेको या गाई गाडाका पाङ्राहरू चलिरहेको घुमिरहेको देख्ने बित्तिकै नै देख्दा आँखाले त्यो देखे तापनि मनमा चाहिँ जीवनको चक्र घुमिरहेको छ भनेर सम्झना आउन पर्यो। के आउन पर्यो? सम्झना आउन पर्यो। र प्रतीत्यसमुत्पाद भन्ने बित्तिकै नै दुई 12 अङ्ग समुदय सत्य दुःख सत्य फन फनी घुमिरहेको भन्ने गोरुगाडा देख्दा होस्, गाडीको पाङ्रा देख्दा होस्, हामी पनि त्यस्तै घुमिरहेका छौँ है भन्ने त याद आउन पऱ्यो कि परेन? के शब्द सुन्दा? प्रतीत्य समुत्पाद शब्द सुन्दा। बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै नै के याद आउन पर्यो? नौ गुणलाई याद आउन पर्यो। के याद आउन पर्यो? तर पनि यहाँ चाहिँ बुद्ध भन्ने शब्द सुन्दा गुणलाई याद आउन गाह्रो रहेछ नि। बुद्ध भन्ने बित्तिकै नै एयरपोर्ट हो कि सिमेन्ट हो कि त्यो बुद्धको नाममा के के छ, गुणलाई सिधै जान गाह्रो रहेछ नि। यहाँ चाहिँ त्यो चाहिँ फरक रहेछ। तर बुद्ध उहाँ चाहिँ एउटा छ कि त्यो एउटा चाहिँ के बुद्ध भन्ने नामले कुनै मानिसको नाम पनि राख्न पाइन्न, नाम पनि राख्न पाइन्न, दोकानको त्यस्तो नामहरू पनि केही राख्न चाहिँ पाइन्न, त्यस्तो गौरव राख्नुभएको नि। र बुद्ध भन्ने सम्मा सम्बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै नै मनले चाहिँ तुरुन्तै केलाई बुझ्छ कि नौवटा गुणलाई तुरुन्तै बुझिहाल्छ। केलाई बुझ्छ? नौवटा गुण। यहाँ चाहिँ नौवटा गुणलाई बुझ्न त गाह्रो छ। सिमेन्टलाई बुझे बुझ्नुहुन्छ होला, एयरपोर्ट त्यो बुद्ध एया के भन्छ एयरलाइन पनि होला, अरू के के छ होला, थुप्रै देख्छु मैले। जे होस् होटल पनि छ अरे, मान्छेको नाम पनि छ होला। राखौँ। भन्न खोजेको चाहिँ गुणलाई बुझ्न पर्यो। केलाई बुझ्न पर्यो? गुणलाई बुझ्न पर्यो। र यहाँ पनि प्रत्यसमुत्पाद भन्ने बित्तिकै नै अब तालिम शिक्षा दिँदाखेरि यसरी दिनुभएको हुँदाखेरि अविद्या भव तणहा मय नाभि अरे अविद्या र तणहा, तणहा चाहिँ सामान्य तणहालाई भन्नु अघि भव तणहालाई, भव तणहा भवमा रुचि भएको काम तणहा भव तणहा विभव तणहा मध्येमा भव तणहा चाहिँ केलाई रुचि मानेको?
भवलाई रुचि मानेको, आफआफ्नो जीवनलाई अरू के रुचि मानेको, आफूमा प्राप्त भएका सबैलाई, आफू आफूमा प्राप्त भएका के के छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अनि अझै त्यहाँबाट फिन्जार्ने भने के के छ? केश, रोम, नङ, दाँत, छाला, मासु, नसा, हड्डी, झिल्ली, फियो, फोक्सो, मुटु, कलेजोहरू छ कि छैन? कहाँ छ? सबैसित छ। त्यो अरू हो कि प्राप्त भएको, त्यो प्राप्त भएकोलाई अरू हो कि म जस्तो देख्छौँ? म नै देख्छौँ नि। अनि त्यसलाई म जस्तो देख्छ र त्यो प्राप्त भएको भवलाई आसक्ति भइरहेको अरू कि भवतणहा हो। म भनेर आसक्ति भइरहेका भवतणहा, नजानेको अज्ञानताले जान्दैन, यो पञ्चखण्ड नाम रूप कारण कार्यले चलेको भन्ने थाहा भएन। थाहा नहुँदाखेरि त्यो भएकोमा अरू हो कि आसक्त भयो, आसक्त भएकोलाई अरू भनेको भवतणहा भन्ने, भवतणहा अविद्या भवतणहा मयनाभि अरे मध्यममा भएर अरे अविद्या भवतणहा मयनाभि पुण्यादि अभिसंखार, पुण्य अपुण्य काम गर्यो अरे। के काम गर्यो? प्राप्त भएको जीवनलाई यथाभूत थाहा नपाउन सक्दाखेरि, थाहा पाउन नदिएको चाहिँ अज्ञानताले हो। थाहा नपाएपछि त्यो प्राप्त भएको भवमा अरू हुन्छ कि आसक्त भइन्छ। यो त देशना सुनिसकेर फर्केर हेर्दाखेरि त सबै प्राणीमा प्रष्ट रूपमा छ कि छैन? सबैमा प्रष्ट रूपमा छ। त्यसलाई अविद्या भवतणहा मय नाभि। अनि त्यसरी आसक्त भएर हामी के गर्छौँ? पुण्य पनि गर्छौँ, पाप पनि गर्छौँ। पाप र पुण्य, पुण्यादि अभिसंखारारम, र पाप र पुण्य गर्छौँ। पाप र पुण्य भन्नाले चाहिँ 10 प्रकारको अकुशल कर्मपथ, अकुशल कर्मपथ चाहिँ पाप हो, 10 प्रकारको कुशल कर्मपथ चाहिँ पुण्य हो। त्यो छोटोमा, छोटकरीमा पाप र पुण्य भन्दै चाहिँ कसरी बुझ्ने भनेपछि चाहिँ 10 प्रकारका अकुशल कर्मपथ छ नि, 10 प्रकारका। कायले गर्ने 3टा, वचनले गर्ने 4वटा, मनले गर्ने 3टा भनेर जम्मै कतिवटा हो? 10वटा। त्यसलाई पछि फिजार्छ। आज यहाँ 15 मिनट हराइसक्यो, त्यता पछि फिजारौँ। के गरौँ? त्यो कायले गर्ने 10वटा भन्ने 10वटा चाहिँ अरू के अकुशल हो। अकुशल कायले गर्ने भन्ने बित्तिकै नै अघि शील लिँदा के के भन्यो? पाणातिपात, अदिन्नदान, अब पञ्चशीलमा कामेसु भन्ने आउँछ कि आउँदैन? यो अरू के कायले गर्ने हो। वचनले गर्ने चाहिँ झुटा बोल्ने, अरूलाई चुक्ली लगाउने, कर्कश बोल्ने, व्यर्थका कुरा गर्ने चाहिँ यो अरू के वचनले हो। वचनले। मनबाट चाहिँ अरूको सम्पत्ति देख्यो भन्ने बित्तिकै नै ऊ अरूको सम्पत्तिमा न्याय रूपले नभइकन अरूको सम्पत्ति आफ्नो बनाउन पा भनेर षड्यन्त्र चलाइरहेको, के गरिरहेको? मनै मनमा हुन्छ कि हुँदैन? अभिज्जा भन्ने। अनि प्राप्त भएन र अरूको उन्नति भएकोलाई देखेर मनमा रिसाइराख्ने व्यापाद। के हो? व्यापाद। यस्तो काम गरे पार, यो नराम्रो काम गरे पार नराम्रो कामको असर प्रतिफल आफूपट्टि नै फेरि परिआउँछ भन्ने थाहा नपाएको, कर्म र करको फललाई थाहा नपाएको। केलाई थाहा नपाएको? थाहा नपाएको। त्यस प्रकारको 10 प्रकारको अकुशल कर्म पथ चाहिँ अरू के पाप हो। पाप छोटकरीमा त्यतिमै लिइराखौँ पाप। पुण्य भनेको चाहिँ अब पुण्य भन्नाले चाहिँ के के हो? दान, शील, भावना, वैयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्म देशना, धम्म श्रवण भन्ने कतिवटा छ? 10वटा छ। के के हो? दान, शील, भावना, वैयावच्च। वैयावच्च भनेको चाहिँ यस्तो, अब आफ्नो स्वार्थीको लागि केही नभइकन अरूलाई राम्रो होस् भनेर आफूले काम गरिदिएको अरू हो कि वैयावच्च हो। यो गरिदिएर उनीहरूले मलाई केही पद दिउन् या नदिउन् मतलब छैन, हो कि होइन? जस दिउन् या नदिउन् त्यो मतलब छैन। उनीहरूको लागि सुविधा भयो भनेर समर्पित गरेर नै, हो कि होइन, गरेर नै आफ्नो कुनै स्वार्थको लागि नभइकन गरिदिएको चाहिँ अरू के वैयावच्च हो। यहाँ पनि गर्नुहुन्छ, कुनै वृद्ध आश्रममा पनि गर्नुहुन्छ, धेरै ठाउँमा हुन्छ वैयावच्च। अपचायन भनेको चाहिँ आफूभन्दा ज्येष्ठहरू आए पार सम्मान दिने, वन्दना भन्ते या उच्चमा बसेछ भनेपछि जुरुक्कै उठेर जग्गा दिने, दूरबाट आएका छन् भनेपछि उहाँहरूको हातको सामानहरूलाई आफूले बोक्न सघाइदिने, बस्नुहोस्, पानी पिउनुहोस्, यस प्रकारले गरिन्छ कि गरिन्न? अपचायन। त्यसरी गर्न सक्नको लागि अभिमान भएकाले गर्न सक्छन् कि नभएकाले? अभिमानीले त म जस्तोले यो काम गर्न ठिक छैन होला, उहाँ भाँडा मोल्न पर्छ, के मोल्न पर्छ? अब म जस्तोले भाँडा मोल्ने कहाँ हो र, त्यस्तो आउँछ नि, आउँछ कि आउँदैन? तर पनि शासनमा चाहिँ अरे त्यो चाहिँ वेयावच्च हो। वेयावच्चमा बरु घरमा चाहिँ तिनी उपासक उपासिकाहरू घरमा चाहिँ नोकर चाकर राखेर काम अराउँछन्, बिहारमा आए चाहिँ आफै भित्र आफै गएर भाँडा मोल्छन् अरे, के गर्छन्? त्यस्तो अभिमान झार्न सकिन्छ होला? नसके झार्नु नि। झार्न सक्न पर्यो कि परेन? कोसिस गर्न पर्यो। उहाँ देखिन्छन् नि, अब उहाँहरू महाजनहरू हुन्छ, आउनुहुन्छ गाडीमा, अनि आउनुहुन्छ, घरमा नकर चाकरले काम अराउनुहुन्छ, तर पनि बिहारमा आएर चाहिँ झाडु बढाल्ने, टोयलेट पखाल्ने, टोयलेट धुने, भाँडा पोचा लगाइदिने, उनीहरूले पऱ्यो पुण्य लिन आएको हो अरे। के लिन आएको? पुण्य लिन आउँदाखेरि त्यसरी अभिमान झारेर कति गर्ने पनि देखिन्छ। त्यसरी गरिएको त अब वेयावच्च हो, त्यो चाहिँ अरू के वेयावच्च हो। दान थाहा छ, शील थाहा छ, भावना थाहा छ, अपचायन अभिमान झारेर आफूभन्दा ज्येष्ठहरूलाई स्वागत गरेको अपचायन, वेयावच्च। पत्तिदान, पत्तानुमोदन। पत्तिदान भनेको चाहिँ आफूमा प्राप्त भएको पत्तिदान, प्राप्त भएको पुण्यलाई, आफूमा प्राप्त भएको पुण्यलाई अरू अघि विभाजन गरिन्छ। पत्तिदान आफूमा प्राप्त भएको पुण्यलाई विभाजन गरिदिन्छ, अरूले विभाजन गरिदिएको पुण्यलाई पनि आफूले अरू अघि अनुमोदन गरिन्छ, अनुमोदन गरिन्छ। पत्तिदान, पत्तानुमोदन, धम्म देशना, अब धर्म देशना गर्दैछु, धम्म श्रवण, धर्म श्रवण पनि तपाईले सुनिराख्नु भएको छ। यो सबै अरूको पुण्य काम हो। देशना तपाईले पनि गर्न सक्नुहुन्छ, आफ्ना छोराछोरी सक्दो बुद्धम शरणम गच्छामि भन, धम्मम शरणम गच्छामि भन, छोरा छोरी हो, राम्रो हो। यो शब्द सुन्न पाउन पनि गाह्रो छ, शब्द सुनेर अर्थमा पनि जान पर्यो। कहाँ जान पर्यो? फेरि शब्द सुनेर अर्थ चाहिँ गल्ती भएछ भने चाहिँ फेरि त्यो पनि ठिक भएन। शब्द सुन्नाले कहाँ पुग्नुपर्छ? अर्थमा पुग्नुपर्छ। अर्थ चाहिँ अरूको 9 गुण हो, 9 गुणमा पहिला 9 गुणमा जानुपर्छ। र धम्म देशना, धम्म श्रवण, धम्म देशना, दिट्ठी उजु कर्म भनेको चाहिँ कर्म र कर्मको फलमा विश्वास भएको। कहाँ विश्वास भएको? कर्म र कर्मको फलमा विश्वास भएको। र यस प्रकारको कुशल कर्मपथ चाहिँ अरू के 10वटा छन्। यो चाहिँ पुण्य हो। यो चाहिँ के हो? पुण्य। पाप र पुण्य चाहिँ यी 10वटा स्थानले हामीले छुट्याउन सकिन्छ। र यसरी अविद्या भवतणहा मय नाभि अविद्या भवतणहा मध्यम पाल भएर अरे हामीले एक दिन एक दिनमा पुण्य अपुण्य अरू के काम गर्छौँ, पुण्य पनि गर्छौँ, अपुण्य भन्ने काम पनि गर्छौँ। र एक दिन एक दिनमा पुण्य अपुण्य काम गर्दाखेरि गरिएको काम चाहिँ अरू के संस्कार हो। संस्कार जानेर गरेको कि नजानिकन गरेको? नजानिकन गरेको। सहीलाई नजानिकन गरेको। सहीलाई नजानिकन गरेको हुँदाखेरि गरे जति पुण्य अपुण्य अरू भए कि संस्कार भए? संस्कार भए। पुण्य अपुण्य संस्कार भए। त्यसो हुँदाखेरि संस्कार भयो भन्ने बित्तिकै नै त्यो संस्कारले अब अरू के फल दिन्छ? फल दिन्छ। कर्म बन्यो, बनेको कर्मले फल दिन्छ। त्यसो हुँदाखेरि अविद्या भवतणहा मय नाभि पुण्यादि अभिसंखारारम भनेर संस्कार गर्ने बित्तिकै नै अब पुण्यको संस्कार, पुण्य गर्यो भने पुण्यको फल लाग्ने चाहिँ चार अपुण्यको फल लाग्ने चाहिँ चार अपाय हो। कहाँ हो? चार अपाय। पुण्यको फल लाग्ने चाहिँ 6 देवलोक र 1 मनुष्य लोक अरे। 6 देवलोक, 6 देवलोक र 1 मनुष्य लोक पुण्यको भनेपछि 6 देवलोक अब 1 मनुष्य लोकको चाहिँ 7वटा लोक त यहाँ मिल्यो कि मिलेन? 7वटा भुवन मिल्यो। र आनिजावी संस्कार मध्येमा, आनिजावी संस्कार मध्येमा जप तप भावना गर्नाले, के गर्नाले हो? जप तप भावना, समत भावना। के भावना हो? समत भावना गर्नाले प्रथम ध्यान, दोस्रो ध्यान, तेस्रो ध्यान, चौथो ध्यान आदि, चौथो ध्यान प्राप्त भयो भन्ने बित्तिकै नै रूपवचर भन्ने देवलोक ब्रह्मलोक पुगिन्छ अरे। कहाँ पुगिन्छ? रूपवचर भन्ने ब्रह्मलोक चाहिँ 16वटा छ अरे। कतिवटा छ?
16वटा। रूपावचर ब्रह्मलोक चाहिँ 16वटा छ। भनेपछि यो टेका अरू के रूपावचर लोकको ब्रह्मलोकको टेका हो। रूपावचर भने रूप भएका ब्रह्माजीहरू के भएका हो? रूप भएका ब्रह्माजीहरू कति भुवन छन् त भन्दाखेरि 16वटा भुवन छन् अरे। कतिवटा छन्? 16वटा भुवन छन्। र अरूपवचर भने त्यहाँ चतुर्थ ध्यानदेखिबाट उता नेवसंज्ञा नासंज्ञायतन आकिञ्चन्यायतन विज्ञानञ्च यतनम आकाशान्नञ्च यतनम भन्ने अरूप ब्रह्मलोकमा पुर्याइदिन सक्ने अरू के कर्म नै हो, कर्म अरूप ब्रह्मलोकमा पुर्याइदिन सक्ने कर्महरू गरेछौँ भनेपछि अरूप ब्रह्मलोक 4 भुवनमा पुग्छौँ अरे। कहाँ कति भुवनमा? 4 भुवन। अरूप ब्रह्मलोक 4वटा, रूप भुवन 16वटा, कति भयो? यी 20वटा चाहिँ 20 ब्रह्मलोक। अनि यो के भयो? 4 अपाय। यो टेका चाहिँ के हो? 6 देवलोक र 1 मनुष्य लोक भनेपछि पुण्य अपुण्यको कारणले अब 31 भुवनमा 31 भुवनका टेका त मिल्यो कि मिलेन? जरो चाहिँ अरू के अभिजा र तृष्णा हो। अभिजा र तृष्णामा पनि शुद्धवास ब्रह्मलोक ब्रह्माजीहरू पनि अरे अरहन्त नै नभएको भन्दाखेरि अरू के भुवनभित्र नै छन्, भुवनभित्र नै भएको भन्दाखेरि उनीहरू पनि 31 भुवनदेखि चाहिँ छुटकारा हुन पाएका चाहिँ छैनन् र पनि उहाँहरू चाहिँ त्यहाँबाट अब छुटकारा हुनेवाला चाहिँ हुन्, हो कि होइन? हुने हुन् भनेपछि यतिखेर विशेष भन्न खोजेको चाहिँ यो टेका चाहिँ भन्न खोजेको यो टेका चाहिँ 6 देवलोक र 1 मनुष्य लोक कर्मको टेका हो। के टेका हो? हो यो टेका चाहिँ अपाय, 4 अपाय अकुशल कर्मको टेका हो। के टेका हो? अकुशल कर्मले खडा गरेको टेका। यो चाहिँ 16 ब्रह्मलोक जब तक भावनाले भावना आचरण गरेर कुशल पुण्यले खडा भएको टेका। केले हो? भावनाले। जप तप गरेर प्रथम ध्यान, दोस्रो ध्यान, तेस्रो ध्यान, चौथो ध्यान भनेर कति लोक छ अरे यो ठाउँमा चाहिँ 16वटा। यो चाहिँ उता चतुर्थ ध्यानदेखिबाट उता नेवसंज्ञा नासंज्ञायतनम भन्ने अरूप ब्रह्मलोकलाई आरमण लिएर अरूप ब्रह्मलोकमा पुर्याइदिन सक्ने कर्म चाहिँ कतिवटा छ त भन्दाखेरि 4वटा छ। कतिवटा छ? 4वटा। भनेपछि यिनी टेकाको अर्थलाई टेकाको अर्थ जनाउन खोजेको चाहिँ भुवनलाई जनाउन खोजेको छ। केलाई जनाउन खोजेको छ भनेपछि यो 4 अपाय, यो 6 देवलोक, यो 16 ब्रह्मलोक, यो चाहिँ अरूप 4 ब्रह्मलोक, अरूप 4 ब्रह्मलोक भनेपछि 31 भुवन पुरा भयो कि भएन? यी अरूका टेका हुन् कि कर्मका टेका हुन्? यी 16 ब्रह्मलोकमा अविद्या र तणहा चाहिँ रहित भइसकेको छ कि अविद्या र तणहा छँदैछ? त्यसो हुँदाखेरि यो अरू के मूल भएको छ। ब्रह्माजीमा पनि रहेछ है। कहाँ रहेछ? ब्रह्माजीमा। टाकटुकै भवतणहा टाकटुकै नाश भएर रहित हुने त अरूमा हो कि अरहन्तमा हो? अरहन्त। जब तक अरहन्त भएन तब तक त 31 भुवनमा छँदैछन् भनेर बुझ्नुपर्छ। र अभिजा भव तणहा मय नाभि पुण्यादि अभिसंखारारम जरा मरण नेमी अरे। र नेमी भनेको चाहिँ अन्तिमको निलो टालोलाई भन्न खोजेको। निलो टालो गोरु गाडामा अन्तिममा त्यो टेकाहरू फुत्केर जान नसक्नको लागि केले बाँधेको हुन्छ? फलामले। केले बाँधेको छौँ? फलामले। फलामले बाँधे जस्तै अरे यो 31 भुवनका प्राणीहरू पनि अरे बाहिर पार लाग्न नसक्नुको लागि अरे पार कहाँदेखिबाट लाग्न सकेका छैनन् त भन्दाखेरि जन्म मृत्युबाट पार लाग्न सकेका छैनन् अरे। कहाँबाट पार लाग्न सकेका छैनन् भनेपछि यो निलो टालोको अर्थ चाहिँ अरू कि जन्म मृत्युको अर्थ लाग्छ, जन्म मृत्यु। अनि निलो टालो चाहिँ अरे समुद्र जस्तो पनि देख्न सकिन्छ अरे। के जस्तो? समुद्र जस्तोमा अरे पृथकजनहरू या समुद्रमा जन्म मृत्युबाट मुक्त नभएका पृथकजनहरू चाहिँ समुद्रमा बौतारिरहेका हुन्छन् अरे। के गरिरहेका हुन्छन्? जन्मिँदै मर्दै जन्मिँदै मर्दै त्यहीँनिर नै अरू के प्यासी त्यहीँनिर नै बौतारेका छन्, पौडी काटिरहेका छन्। कहाँनिर हो? समुद्रमा। पूर्व पश्चिम कता जाने हो थाहा छैन, आफू कहाँ पुगेको छ त्यो पनि थाहा छैन। अन्न धुन्न अरूमा हो कि अन्धकारमा हो?
अन्धकारमा, अन्धकारमा, अविद्या अन्धकारमा भनेपछि यो निलो टालोको अर्थलाई चाहिँ हामीले के बुझ्नुपर्छ? जरा मरण। अर्को प्रकारले चाहिँ समुद्र जस्तो, के जस्तो? समुद्रमा हामी अरू के बौतारिरहेका छौँ, पौडी काटिरहेका छौँ, पूर्व पश्चिम हामीलाई थाहा भएको छैन, अन्धधुन र अन्धकारमा। अन्धकार चाहिँ अरू के अविद्याको अन्धकार हो। भनेपछि त्यो टालोलाई पनि मिल्यो। अविद्या भवतणहा मयनाभि पुण्यादि अभिसंखारारं जरा मरण नेमी अरे। अब 31 भुवनका प्राणीहरू जन्म मृत्युबाट पार हुन लायक सकेका चाहिँ छैनन्। जरा मरण नेमी आसव समुदयेन अक्षेन अरे। अब प्वाल पनि भयो, पुण्यका टेका पनि भए, जन्म मृत्यु पनि भइरहेको छ। अब यो धुराको अर्थ चाहिँ, बाणको अर्थ चाहिँ धुरा हो। धुरा भन्नाले चाहिँ आश्रवलाई लिन्छ अरे। केलाई लिन्छ? कामासव, भवासव, दिट्ठासव, अविद्यासव। हामी कामगुणमा पनि हामी अरू चुर्लुम्म डुबेका छौँ, त्यो पनि हामीलाई थाहा छ नि। यतिखेर चाहिँ नि आफू आफूलाई डुबेको छु नि, म जस्तो ऊ जस्तो, त्यसो खिन्न हुने होइन कि यतिखेर चाहिँ धर्म भन्ने के हो बुझ्नेतिर लाग्ने। के लाग्ने? मनलाई सङ्कुचुक्क पारेर चाहिँ त्यो सानो नपार्ने, के नपार्ने? फराकिलो पार्ने। पहिला धर्म बुझ्ने, खुसीले बुझ्ने। केले बुझ्ने? मैले पाउन्न होला, मलाई त समाधि नै हुन्न, त्यता पनि नजाने, बुझ्दिनँ होला भने त्यो पनि नजाने। यसले के भन्नुभएको छ, शब्दको अर्थ बुझ्न कोसिस गर्छु, त्यति। अरू के त्यति हो। नभए सुन्दा सुन्दै केही पनि बुझिन्न भने अरू के दिक्क परिन्छ। नपर्नुहोस्, बुझिने रहेछ, नपर्नुहोस्, पछि अरू के बुझिन्छ। एक पाली, दुई पाली, तीन पाली, अब अरू के बुझिँदै जान्छौँ। बुझ्ने चाहिँ झले कि जले हो? केले बुझ्छ? झले हो। जले चाहिँ के हुन्छ अरे? तपाईहरुको बुझाइ चाहिँ झले कि जले? झले हो। कान बुझिन्छ भनिन्छ नि, यहाँ पनि कुरो बुझेन भनेपछि चाहिँ सबै डम्मै बन्नुहुन्छ कि हुँदैन? बन्द भयो नि भनेदेखि शब्दको अर्थै नबुझेपछि ड्याम ड्याम अन्धकारै भइहाल्छ। के हुन्छ? कानमा त शब्द डेँ डेँ ठोकेको छ नि, मनमा त केही बुझ्दै छुनै सक्दैन। के हुन सक्दैन? अर्थ बुझ्न सकेको छैन। एकखेप बुझिन्छ, अर्को पालि गर्दा गर्दै हामी बुझ्छौँ। मलाई पनि पहिला एकैचोटि कहाँ हुन्थ्यो र, एक शिविर चढ्यो, दुई शिविर चढ्यो, एक वर्षवास, दुई वर्षवास। पहिला त मुखाग्र त भएको अविद्या संखारा विज्ञान, एहे मैले देशना गर्दै हिँडेको मैले नै बुझेको रहेनछु, हो कि होइन? अनि अर्को साल पनि मैले अझै बुझेकै रहेनछु। जति अध्ययन गर्यो उति अरू के भित्र भित्र गर्दै जान्छ, गम्भीर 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 हुँदै जान्थे। टाकटुकै बुझ्ने चाहिँ कसले अरे? सम्मा सम्बुद्ध भगवानले मात्रै बुझ्ने। हामीले चाहिँ टाकटुकै बुझ्न अब आफ्नो सामर्थ्य अनुसारले त भित्र भित्र छिर्दै जान पाइन्छ कि पाइन्न? जति जति भित्र छिर्दै छिर्दै जान पाइयो उति उति त अरू के क्लेश नाश हुँदै गएछ। टाकटुकै नभए पनि हुन चाहिँ हुँदैछ। कति हुँदैछ आफू आफूलाई चाहिँ चिनिन्छ, पहिला कस्तो थिएँ, अहिले कस्तो छु, हो कि होइन? जब जब क्लेश नाश हुँदै जान्छ उति उति घरमा झन् झगडा हुन्छ कि झगडा कम्ती हुन्छ? म त पत्याउन्न, तपाईँहरू चाहिँ घर घर झन् झगडा गर्नुहुन्छ जस्तो लाग्छ, म त त्यस्तै लाग्छ। झन् झगडा नहुन पर्ने हो, हो कि होइन? जोसित पनि मिलेर बस्न पर्ने हो, होइन र? तपनि त्यो क्लेशलाई थाहा हुन्छ, बनाउन नजान्दाखेरि चाहिँ त्यसलाई देखिने रुसिटेछ, त्यसलाई देखिने रुसिटेछ भने जस्तो केही पनि हुन्न भन्ने त आउँछ कि आउँदैन? मैले चाहिँ यिनीहरूलाई यस्तो गरेको छु, मैले भनेको चाहिँ एउटा मान्दैनन्। अब तिनीहरूले कहाँ मान्छन् र? तिनीहरूले धर्म नै बुझेका छैनन्, उनले सिर्फ कामगुणका कुरा मात्रै बुझेका छन्। आफूले उनीहरूले कामगुणको कुरोमा चुर्लुम्म डुबेकालाई यो नगर है, गर्न हुन्न भन्दा त उनीहरूलाई त्यही थाहा छ, त्यो नगर यताको गर्नुपर्छ भन्दा यताको केही थाहा छैन। आफूले कुरा बुझ्ने गरी भन्न सकिन्छ भनेर केही भन्न पनि सकिँदैन। नबुझेको हो त बुझे बुझेछ त भएछ, तर पनि आफैले पनि राम्रो कहाँ बुझेछ र? नहुँदाखेरि उनीहरूलाई बुझाउने इच्छा त हुन्छ, राम्रोतिर आओ भन्ने इच्छा त हुन्छ, र पनि मेसो नपर्दाखेरि अब के हुन्छ? अब के हुन्छ? बाउसित पनि झगडा हुन्छ, आमासित पनि झगडा हुन्छ, बुढीसित पनि झगडा हुन्छ। मैले यस्तो भनेको छु, मैले भनेको मान्दै मान्दैन, कसरी मान्ने, कुरै त बुझ्दिनँ, अब कसो मान्नु, होइन र? सबभन्दा ठुलो कुरो चाहिँ आमा छोराको चाहिँ झगडा खतरा हो। के हो? आमाले बुझ्नुहुन्छ, बुझाउन खोज्नुहुन्छ, आफूले कुरो बुझ्दैन। अनि आफू भने घरको मुख्य छ, आमा बुढी भयो, उसको हक केही चल्दैन। तपाईँ कुरा धेरै नगर्नुहोस्, मैले यहाँ खोजेर कमाएर खेलाएर ल्याएको छु, मैले कमाउने भने यहाँ कसले खेलाउँछ होइन र? भन्न पऱ्यो कि भन्ने कि भन्ने होइन, कसले खेलाउँछ? अनि तपाईँ वृद्ध हुनुभयो, तपाईँ जानुहोस्, मलाई आएर यहाँ सिकाउने नआउनुहोस्। ए खतरा कि राम्रो हो? ठुलो खतरा हो। रिस थिएन त्यो भनेको अवस्थामा रिस थियो कि थिएन? थियो है, ठुलो रिस थियो, ठुलो नै रिस थियो। पछि बल्ल थाहा हुने भयो, ए मैले त बहुतै नराम्रो गरेको रहेछु, यस्तो राम्रो बाटोमा डोराउन खोज्नु भएको रहेछ आमा बाउले। आफूले भने अज्ञानताको भसमा, अज्ञानताको अन्धकारमा परेर तृष्णाको पन्जाले चरप्प पक्रेको हुँदाखेरि चाहिँ यस्तो बाउ आमाको गुणलाई पनि नबुझेर बाउ आमालाई पनि झपार्नेतिर लाग्यो। केले हो? क्लेशले, अभिमानले। म तपाईँको छोरो भए तापनि मैले खोजेर खेलाएको छु, कसले खोजेर खेलाएको छ? मेरो बात मान्नुपर्छ होइन र? जानुस् तपाईँले कति पैसा जान्छ लैजानुस् यहाँ, मलाई ती कुरा आएर अहिले नभन्नुहोस्, म भोलि पर्सि गरे पनि गरौँ न नगरे गर्न, यतिखेर मलाई यहाँ काममा जान छ भनेपछि आमाको मुख कस्तो हो? अँध्यारो भयो। यसलाई भनेर हुँदैन, पापी भइरहेछ, त्यस्तो चोरेको छ, डाँटा गर्छ, ठगिरहेको छ। मैले आमा बाउले देख्छन् कि देख्दैनन्? देख्छन् नि। उसको व्यवहार बाउ आमा भन्ने बित्तिकै नै सानै जन्म सानैदेखि पाल्दै पालेर आएको हुँदाखेरि अरूले नजाने नजाने छोराछोरी 5जना छन् भनेपछि जेठो छोरोको भित्र आशय अनुसय कस्तो छ, कान्छो छोरोको चाहिँ कस्तो छ, यो छोरीको व्यवहार बेहोरा बानी कस्तो छ, अरूले नजाने पनि आमालाई त थाहा हुन्छ कि हुँदैन? किन थाहा भएको? सानैदेखि बस्दै आउनुभएको, उसले सानैदेखि उसको बेहोरा उसले देखाइरहेको छ, हो कि होइन? बच्चादेखि नै सानैदेखि उसको अतीत कर्मदेखिको आशा अनुसार उसको बेहोरा उसले देखाइरहेको छ र यो लोभी खालको छ कि यो त्यही श्रद्धावान खालको छ कि आमालाई थाहा हुने रहेछ। कसलाई थाहा हुन्छ? अनि यो मान्छे धेरै पाप मन रहेछ भने आमालाई पनि थाहा हुन्छ कि हुँदैन? अनि राम्रोतिर डोराउन खोज्नुहुन्छ, उल्टै अरू कि झपार्छन्। कसले? छोराछोरीले। कसलाई? बाबुआमालाई। अरूले झपारेको कि अविद्या र तृष्णाले हो? बिचरा अविद्या। त्यो छोराछोरी त अरू के राम्रा, आमा बाउले नि त्यसो विचार गर्छन्, छोराछोरी त राम्रा हुन्, नराम्रो त यो अविद्या र तृष्णा हो। को हो? यिनीहरूले घेरेका हुनाले यसरी बोलेका हुन्, उनीहरू त अरू के राम्रा हुन्। बाबाआमाको मन फेरि त्यस्तो छ, मैत्री करुणा मुदिता उपेक्षा चाहिँ पुरा छ कि छैन? कोही कोही बाबाआमा, कोही कोही बाबाआमा चाहिँ त्यस्तो राख्न नसक्नाले झट्टारोले हान्ने पनि हुन्छन्। र त्यसरी अविद्या र भवतणामय नाभि पुण्यादि अभिसंखार र जरामरण नेमी आसव समुदयन अक्षेन भनेको चाहिँ अक्ष भनेको चाहिँ अरूलाई भनेको धुरा हो। धुरा भन्नाले चाहिँ केलाई बुझ्नुपर्छ? कामासव, भवासव, दिट्ठासव, अविद्यासव। आश्रव कतिवटा हो? कामासव भनेको चाहिँ पञ्च काम गुणहरू बाहिर थुप्रै छन्। कतिवटा छन्? रूप, शब्द, गन्ध, रस अनि अरू के फर्ब हो, फर्ब हो। यिनलाई हामीले ज्ञानले राम्रो प्रकारले हेर्न सकेका छैनन् र रूपलाई रूप मात्र हो, शब्दलाई शब्द मात्र हो, परमार्थ धर्म हो, रूप धर्म हो भनेर ज्ञानले केन्द्रित गरेर राम्रो पक्रिन नपाएका व्यक्ति, सत्पुरुषको सङ्गत गर्न नपाएका व्यक्ति, कल्याण पृथकजन हुन नपाएका व्यक्ति, सम्मा सम्बुद्ध भगवानको सङ्गत गर्न नपाएका व्यक्तिले त्यसरी पक्रिन सक्लान्? नसक्ने बित्तिकै नै त्यो रूपमा अरूको आसक्ति हुन्छ, आसक्ति हुन्छ। त्यसलाई अरू भने कामासव भन्ने, काम आसव भयो, आश्रव भइहाल्छ। हामीले अहिले बल्ल अलिअलि सुन्न पाएर यो रूप मात्र यो आसक्ति हुने चिजै होइन भनेर उसमा बल पनि हुँदो रहेनछ। के हुँदो रहेनछ? बल छैन। यता ज्ञानको बल हुँदाखेरि त्यो बल अलिकति पनि नभएको थाहा पाइन्छ। किन? ज्ञानको बलले उसलाई मारिसकेको हुँदाखेरि त्यो क्लेशको बल नभएकोलाई पनि हामीले जानिसके जानिन। अबलानन बलियन्ती, बल नभएकोलाई यता ज्ञान नहुँदाखेरि बल भइरहेको छ अरे। बल नभएको चाहिँ अरूको बल भएको छ। ज्ञान भयो भनेपछि उसको बल हुनै सक्दैन, बल हुनै सक्दैन। र त्यसरी सुन्नै नपाएका, परमार्थ कुरालाई चिन्नै नपाएका व्यक्तिको लागि चाहिँ देख्ने बित्तिकै नै अरूको आसक्त भयो, त्यसलाई अरू भनेको कामासव, अरूबाट आएको के आँखाबाट हो कामासव, कानबाट पनि शब्द सुन्ने बित्तिकै नै आश्रव हुन्छ कि हुँदैन? निरन्तर अरू के निरन्तर बेगले पसिरहेको छ, बेगले पसिरहेको छ, बेगले चुहिरहेको छ, त्यसलाई भनिन्छ कि आश्रव। जस्तै स्याउमा स्याउ राम्रो छ, जाँडमा भिजाइदिने बित्तिकै नै एक दुई दिनमा त त्यहाँ स्याउभित्र त जाँडका रस पसे कि पसेनन्? निरन्तर भनेपछि स्याउभित्र रसहरू होइन, जाँडहरू स्याउभित्र अरू कि पस्यो कि पस्यो हो? पसेन, पसे जस्तै। त्यस्तै नै हाम्रो आँखाबाट पनि कामगुण क्लेशहरू निरन्तर अरू कि पसिरहेको छ। कामसव पञ्चकाम रूपबाट पनि, कानबाट पनि, नाकबाट पनि, जिब्रोबाट पनि, शरीर फर्व धातुहरूबाट पनि अरू कि पसिरहेको छ। कस्ता व्यक्तिलाई? तपाईँ हामीलाई। कस्ता व्यक्तिलाई? तपाईँ हामीलाई। तपाईँ हामी भन्नाले चाहिँ योगी होस भएको बेलामा हुँदैन, होस नभएको बेलामा हुन्छ, होइन र? भने तपाईँ हामी भन्दाखेरि तपाईँ हामी होस नभएको बेलामा हुन्छ, होस भएको बेलामा चाहिँ छिर्न पाउँदैन। त्यसरी नै बुझौँ। र यसरी कामसव एउटा धुरा मिल्यो। भवमा पनि तानिन्छौँ कि तान्दैनौँ? भव है, भव, आफ्नो भव भन्ने आफू यतिखेर कुन भवमा छौँ? मनुष्य भव। मनुष्य भवलाई रुचि लाग्छ कि लाग्दैन? रुचि लागेको नै हुन्छ। आहा, कति तक तानिन्छ भनेपछि नि नजान्दा, कस्तो हो? नजान्दा, एहे यो जीवन त यस्तै यस्तो पाउन पा, त्यति मात्रै होइन कि यस्तै बुढी पनि सधैँ पाउन पा अरे। कस्ती बुढी? त्यसकी बुढी कति राम्री थियो होला, होइन र? अनि भनेको पनि मान्थ्यो होला, माया पनि गर्थ्यो होला, अनि आउने आउने जीवन पनि यही बुढीसित बस्न पा भनेर आफूमा प्राप्त भएको बुढीमा तानिएको अरूको भवतणा हो। कस्तो खतरा नि, भन्न पनि गाह्रो है तपाईँहरूलाई। त्यो अरूको भवतणा हो। भव भएकोमा रुचि मानेको, के भएकोमा अझै अझै यो जीवनमा पनि सँगसँगै बस्न पा, आउने आउने जीवनमा पनि कहिले नछुटिकन बस्न पा भनेको अरूको भवमा रुचाएको, भवमा रुचाएको होइन र? तपाईँहरू चिठी लेख्दाखेरि, कुनै मन्दिरमा गएर ध्वजा बाँध्दाखेरि आओ आओ सबै आओ, होइन र? कहिले नछुट्नको लागि प्रार्थना गरिन्छ गरिन? तपाईँले नगरे तापनि अरे जातकमा चाहिँ आएको छ। कमारोले पनि एहे आउने आउने जीवनमा पनि अरे यस्तै साउजी पाउन पा अरे, कति राम्रो साउजी अरे, हो कि होइन? यसले हामीलाई राम्रो हेरेको छ, आउने आउने भवमा पनि यिनैकै कमारो हुन पा अरे। कसको कमारो? हेर त, त्यो मान्छे कमारोवालाई पनि रुचि मानेको छ, कमारो भएकोलाई पनि के भएछ? रुचि मानेको छ। त्यो नजान्दा अरूले के अज्ञानताले हो। अन्तिम मनुष्य जीवनलाई पनि अरूले रुचि मानेको छ, भवलाई नै रुचि मानेको ज्ञानले कि अज्ञानले हो? जब ज्ञान छिपिँदै आयो भनेपछि त मिलेको भव नै अरू रहेछ कि दुःख रहेछ? उत्पत्ति विनाश नै दुःख हो। दुःख चिनिसकेपछि अब भवलाई कसैले माग गर्ने पनि छैनन्। त्यो भवलाई रुचि नमानेर दान गर्दा होस्, शील पालन गर्दा होस्, भावना आचरण गर्दा होस्, ज्ञानको क्षेत्रमा अनित्य बोध गर्दा होस्, अब यसरी भवलाई नै रुचि नमानेर काम गरिरहेको हुँदाखेरि अब त्यो मानिस फेरि यो भवमा फेरि फर्केर आउँछ र अब अरहन्त भइसक्यो अरे फेरि फर्केर आउनु भन्ने कुरै छैन। शान्त भइसके, के भइसके? त्यसरी काम तणहा भव तणहा, कामासव भवासव, दुईटा धुरा मिल्यो। कतिवटा धुरा मिल्यो? दुईटा घारा मिल्यो। दुईटा धुरा, दुईटा घारा भनौँ। कामसव भवसव दिट्ठासव अरे। अब दिट्ठासव भनेको चाहिँ शरीर शिरदेखि पाउँ तक कपाललाई चार महाभूत हो भनेर थाहा पाइन्छ कि मेरो कपाल भनेर थाहा पाइन्छ? कपाल म हो, चार महाभूत पनि, कपाल पनि म हो। वास्तवमा ज्ञानले फोरेर हेर्दाखेरि म हो कि प्रज्ञप्तिले कपाल भए तापनि ज्ञानले फोरेर त्यो कपाललाई हातले छाम्दा कस्तो छ? साह्रो साह्रो छ। कस्तो छ? आगोमा जडाल दिने हो भनेपछि अरू हुन्छ कि खरानी हुन्छ? खरानीलाई छाम्दाखेरि कस्तो छ? नरम भयो, नरम भयो। साह्रो, अघि साह्रो थियो, अहिले नरम भयो। वास्तवमा भन्न खोजेको चार त्यो कपाल भन्ने पनि अरू कि चार महाभूतै हो। नङ भन्ने पनि चार महाभूत हो। शिरदेखि पाउँ तक जतिवटा 32 कोठा जतिवटा छुट्याएर हेर्दै गए पनि साह्रो र गिलो बाहेक अरू केही छ? त्यहाँदेखि अरू केही पनि छैन। भनेपछि यो अरू कि पृथ्वीको स्वभाव हो भने अरू भन्न खोजेको कि चार महाभूत हो, चार महाभूत हो। र पनि त्यो चार महाभूत हो, म भन्ने होइन। रूपम भिक्खवे न तुमाकम पजहेत्याथ, भिक्षुहरू तिमीहरूले रूप भन्ने तिमीहरू होइन, म भ भनेर हाम्रो संज्ञामा छापा गरिरहेकोलाई तिमीहरूले पजहेहात त्याग दिया हो। कहाँ गरेको छ अरे? म म भन्ने कहाँ गरेको छ? संज्ञामा कहाँ गरेको छ?
हाम्रो संज्ञामा देख्ने बित्तिकै नै यो कपाल कसको कपाल, मेरो कपाल, दाँत कसको, मेरो दाँत, नाक कसको, मेरो नाक, कान, शिरदेखि पाउँ त सबै अरू के मेरो मेरो हो, मेरो मेरो नै छ नि। त्यो मेरो मेरो भन्ने जन्मेदेखि नै आएको हो कि पछि थपिएको हो? अनुसय त थियो नि, अब अनुसयले नै जीवन मिलेको। बच्चा कालमा त थाहा थियो कि थिएन र? हामीलाई थाहा थियो र? जन्मेर आउँदाखेरि कपाल भन्ने पनि थाहा थिएन, नाक भन्ने पनि देखेकै थिएन। पहिला ऐनाहरू, यसलाई नाक भन्छ, ए यो त मेरो नाक रहेछ, दृष्टि त अरू के बढ्दै आए, त्यो दृष्टि बढ्दै आएका अरूमा हो कि संज्ञामा हो? मेरो, यो चाहिँ मेरो आमा, यस्तो आकारको मेरो आमा, यस्तो आकारको चाहिँ मेरो बाउ, ए बाउ बाउ, मेरो आमा आमा, म कस्तो रहेछु, ए म त ऐना हेरेर कस्तो रहेछु। ल तपाईँहरू कस्तै हुनुहुन्छ ल भन्नुहोस् त, म यस्तै छु भन्ने कहाँ देखियो? यहाँ अहिले सिसा छ र पनि थाहा पाइयो कि पाइएन? यसो विचार गर्नु, तपाईँ कस्तै हुनुहुन्छ ल आफ्नो विचार गर्नुहोस्, कहाँ देखियो? मनमा धम्म आरम्भण कहाँ हो? त्यो उघारेर उघारिदिएको अरूले के त्यो म यस्तै हुँ भन्ने छापा गाडिदिएको कुन खण्डमा भने संज्ञा खण्डमा छ। कहाँ छ? अनि संज्ञा खण्डले राख्दैन, त्यहाँ लहरै भन्नुपर्छ, पञ्चखण्ड नै छ राख्दैन, एक ठाउँमा संज्ञालाई मात्रै भन्छु, केलाई मात्रै? यस्तै आकारको है भनेर अगाडि ऐना नभए तापनि प्रत्यक्ष नै देख्यो कि देखेन? तपाईँ कस्तै हुनुहुन्छ देख्यो? 20 वर्ष अगाडिकोलाई पनि हेर्नुहोस् त देख्यो? कपाल लामो भएको होला, हो कि होइन? अहिले त छोटो भएको नि। देखिन्छ कि देखिन्न? अतीतका फोटाहरूलाई पनि यहाँ उगार्ने अरूले के संज्ञाले हो? अतीत, पछिपन्न, अनागत तीन कालकै आकारलाई खडा गर्न सक्ने हो कि होइन? भएकोलाई पनि यसरी खडा गरेको अरूले के संज्ञाले हो? संज्ञाले। र यस प्रकारले खडा गरेको संज्ञाले खडा गरेर त्यो खडा गरेको संज्ञालाई हामीले यो संज्ञा खण्ड हो भने कोहीले यसो फर्केर हेरेका थियौँ? यो संज्ञा पनि अनित्य, भर्खरै बाउको आकार देखिन्छ, भर्खरै आफ्नो आकार, भर्खरै हेर्न भन्दाखेरि भर्खरै यहाँ त अरू निरन्तर परिवर्तन भइरहेको छ। आकारहरू केहरू हुन्? त्यो आकारलाई थाहा पाएको चाहिँ अरूले के मनले हो? थाहा पाउने मन पनि यो बाउ चिन्यो, यो चाहिँ थाहा पायो, आमा भन्ने थाहा पायो, फलानु भन्ने थाहा पायो, फलानी भन्ने थाहा पायो। ज्ञानले धम्म आरम्भलाई फर्की फर्की हेर्ने बानी गर्दाखेरि त यहाँनिर त थाहा पाउने मन त एउटो हो कि हजारौँ लाखौँ हो? नित्य अनुसारले कि अनित्य अनुसारले हो र कि नित्य हो? अनित्यले हो। तर पनि संज्ञाले बुझेको र ज्ञानले बुझेको मिल्छ र? मैले अहिले भनेको चाहिँ ज्ञानले हो कि संज्ञाले हो? संज्ञाले। संज्ञाले भन्दैछु, भगवानको देशना सुनेर संज्ञाले भन्दैछु। केले भन्दैछु? एकछिनमा ध्यान बसेर जति उत्पन्न आउँछ र पछिबाट त्यसलाई ठप्प ठप्प, कसो हो? टप्प टप्प ठ्याप्प ठ्याप्प भनेर हेर्दाखेरि त भएको देख्छौँ कि नभएको देख्छौँ? आकारलाई हो कि मनलाई हो? मनलाई देख्छौँ। भर्खरै थाहा पायो एउटो, भर्खरै थाहा पायो एउटो, भर्खरै थाहा पायो एउटो। त्यो ठाउँमा आकार नभएको भन्न खोजेको होइन है, आकार पनि छ र पनि केन्द्रित गर्ने ज्ञान चाहिँ चित्ततिर केन्द्रित गरेको छ। कतातिर केन्द्रित गरेको छ? चित्ततिर केन्द्रित गरी गर्दाखेरि त्यहाँ त ठप्प ठप्प एउटा नयाँ उत्पन्न हुन्छ, अगाडि बिग्रिहाल्छ, नयाँ उत्पन्न हुन्छ, बिग्रिहाल्छ। अरू बिग्रेको कि चित्त बिग्रिरहेको छ? नयाँ नयाँ पनि उत्पन्न बन्ने बिग्रिने भइरहेको छ, हो कि होइन? र त्यसरी नदेख्ने व्यक्तिको लागि त अरू हो कि म नै देख्छ, अरूलाई हो कि संज्ञालाई हो? वास्तवमा उगारिदिएको संज्ञाले हो, उगारिदिएको त्यो आकार प्रकारलाई नै म यस्ती छु, म उस्तो छु भनेर तानिएको चाहिँ अरूले कि उपादानले हो? उपादानले तानिरहेको छ। देख्ने व्यक्तिले त त्यो देख्ने बित्तिकै नै अनि त्यो राम्रो छिप्पिने गरी अभ्यास गरिरहेको व्यक्तिलाई चाहिँ त्यो उपादान पनि कम्ती हुँदै गएछ। के हुँदै गएछ? जरैदेखि नमासिँदा पनि उपादान कम्ती भएको पनि यथाभूत हामीले थाहा पाउन सक्छौँ। भनेपछि त्यसरी थाहा नपाउने व्यक्तिलाई त अरू कि दिट्ठा स्वभाव भयो, आश्रव त एक दिन एक दिन कति छापा गाडेका छन्, गाडेको गाडे हो नि, हो कि होइन? गाडेको गाडे, म म म भने त अरू के गाडेको गाडे हो। कहाँ गाडेका छौँ? संज्ञामा नि। म नै हो, मेरै हो, म नै हो, मेरै हो, कपाल पनि म हो, नाक पनि म हो, मलाई आएर नछोइ, म जस्तो, हो कि होइन? छोइन्छ कि छैन? बास्का चढ्दाखेरि पनि कति छोइन्छ, ए म जस्तैलाई नछोइ तँले। उनीहरूलाई मन पर्ने खालका चाहिँ छोए पनि के हुन्न, मन नपर्ने खालका चाहिँ वास्तवमा जे छोए तापनि अरू ज्ञानको नजरमा अरू के फडव धातु हो। जति छोए तापनि, बुढीलाई छोए पनि, छोरालाई छोए तापनि, छोइने बित्तिकै नै स्वभावले हेर्ने भने तातो छ या चिसो छ, त्यहाँ बाहेक अरू केही छ? नरम छ या कडा छ, सिर्फ अरू के धातु मात्रै छ। जे छोए पनि व्यक्ति लोप भएर अरू के धातु मात्रै आउँछ, धातु मात्रै आउँछ। यो धातु मनसिकारमा यस प्रकारको हुन्छ। र त्यसरी थाहा नपाउने व्यक्तिको लागि त अरू के दिट्ठा सव भयो। दृष्टिको छापा पनि म म म भन्ने त थोरै हो कि धेरै गाडेका छौँ। अबदेखि चाहिँ त्यो धेरै गाडेकोलाई अरू कि उगार फेरि थुतेर फ्याँक्न पर्छ। म भन्नेलाई थुतेर फ्याँकेर त्यो ठाउँमा के संज्ञा छापा गाड्न पर्यो त भन्दाखेरि म होइन, चार महाभूत हो। अरू के चार महाभूत हो। धातु मनसिकार गर्नेले चार महाभूतलाई त्यो संज्ञामा बारम्बार म होइन महाभूत हो, म होइन महाभूत नभएर पनि रूप धर्म हो। के धर्म हो? म होइन रूप धर्म। कपाल म होइन रूप धर्म हो, नाक म होइन रूप धर्म हो। मनसिकार बारम्बार मनसिकार राम्रो हुँदै गछ, भावना गर्दै गछ भनेपछि म लुप भएर अरू हुन्छ कि धातु भएर आउँछ? धातुलाई प्रष्ट देख्दै आउँछ। त्यसरी देख्दै आछ भनेपछि दिट्ठा सव पनि अरू कि शुद्ध हुँदै जान्छ। दिट्ठा सव दूर हुँदै गएर अब सम्मादिट्ठी हुँदै आउँछ। के हुँदै आउँछ? कामासव, भवासव, दिट्ठासव। यसरी कामासव, भवासव, दिट्ठासव हुनुको नै निचोरमा ल्याउँदाखेरि अरू के चार आर्य सत्य नबुझ्नाले हो। चार आर्य सत्य नबुझ्नाले भन्दाखेरि अविद्यासव भनिन्छ। के आश्रव भनिन्छ? अविद्याश्रव। आसव समुदयो अविद्या समुदया भनेर पालीमा आउँछ। र यो धुराको अर्थ चाहिँ केलाई जनाउन खोजेको? आश्रव धर्मलाई जनाउन खोजेको। त्यो आश्रव धर्म के के हो? काम आसव, भव आसव, दिट्ठी आसव, अविज्जा आसव भने आश्रव कतिवटा हो? यसलाई छिटो भन्दाखेरि कामासव, भवासव, दिट्ठासव, अविज्जासव। कहाँ छ? कहाँ छ? चक्रमा हामीसित छ, क्षण क्षणमा भइरहेको छ। के भइरहेको छ? हामीसित यी आश्रयहरू क्षण क्षणमा भइरहेको छ। यी होस राखेर विपश्यना ज्ञानले हेरेको बेलामा मात्रै एकछिन काटिएको हुन्छ, नहेरेको बेलामा चाहिँ क्षण क्षणमा यी चारवटा आश्रवले जग्गा लिइरहेका नै हुन्छन्। त्यसो हुँदाखेरि यो अरू हो कि यो धुराको अर्थ अरू कि आश्रय धर्म हो। चारवटा आश्रय धर्म घारालाई चरप्प बसार बाँधिदिने हो भनेपछि धुरा त बन्यो कि बनेन? अब चारवटा घारालाई चरप्प बाँध्दाखेरि त धुरो त एउटा घारो भाँच्न त कति अप्ठ्यारो छ, चारवटा भनेपछि कति अप्ठ्यारो होला? झन् अप्ठ्यारो भयो, बलियो भयो भन्न खोज्यो। धुरा पनि मिल्यो भनेपछि अभिजा भवतणा धुरा मध्यम पाल पनि मिल्यो, टेका पनि मिल्यो, अन्त्यको टालो पनि मिल्यो, धुरा पनि मिल्यो भनेपछि यो अब आसव समुदयन अक्षेन विजित्वा, अब पालमा सुइराइदियौँ। के गरिदिउँ? सुर्याइदिनाले अरे ती भव रथे, अरे रथ खडा भयो। के खडा भयो? रथ खडा भएर अरे त्यो प्राणी, अरे त्यो प्राणी रथ खडा भएर त्यो प्राणी अब तीन भवमा फन फनी घुम्छ अरे। कति भवमा? तीन भव, काम, रूप, अरूप। कतिवटा हो? छोटकरीमा भन्दाखेरि काम, रूप, अरूप। काम भन्ने बित्तिकै नै योगीहरूको ज्ञानमा चाहिँ 6 देवलोक र एक मनुष्यलोक, 4 अपायलाई काम भनेर बुझिहाल्नुपर्छ। के भन्नुपर्छ? काम भुवन। के भुवन हो? काम भुवन बुझिहाल्नुपर्छ र त्यो काम भुवनलाई कुशल अकुशलले फेरि छुट्याउनुपर्छ। के गर्नुपर्छ भन्दाखेरि कुशलको चाहिँ 6 7वटा, अकुशलको चाहिँ 4वटा भनेर फेरि छुट्याउनु पऱ्यो कि परेन? त्यसलाई के भने कि अरू भने कि काम भन्ने, रूप भन्दाखेरि चाहिँ 16 ब्रह्मलोकलाई चाहिँ अरू भन्ने कि रूप भन्ने, रूप 16 ब्रह्मलोकलाई चाहिँ रूप भन्ने, अरूप भन्दाखेरि चाहिँ 4वटा अरूप ब्रह्मलोकलाई बुझ्ने। भनेपछि छोटो शब्द सुन्ने बित्तिकै नै काम, रूप, अरूप भन्ने बित्तिकै नै अरू हो कि 31 भुवन हो? 31 भुवन। अब देशना सुन्दाखेरि भन्दैजीले देशना सुन्दा काम भुवन काम भन्ने बित्तिकै नै ज्ञानमा चाहिँ कतिवटा बुझिहाल्नुपर्छ? 11वटा तुरुन्तै। त्यसबाट पुण्यबाट कुरा गर्दाखेरि 4 अपाय, पापबाट कुरा गर्दाखेरि 4 अपाय, पुण्यबाट कुरा गर्दाखेरि चाहिँ 7 भुवन। ज्ञानले चाहिँ शब्दको अर्थलाई टप्प टप्प त्यसरी सुन्न थाल्यो भने बित्तिकै कानले शब्द सुन्ने बित्तिकै नै मनमा त थुप्रै फिजारेर बुझ्यो कि बुझेन? को जस्तो अरे सारीपुत्र जस्तो ये धम्म हेतु पभाव भन्ने बित्तिकै भयो भयो भन्थे जी, मैले यति भए बुझेँ भनेर उहाँले शब्दको अर्थ सुन्ने बित्तिकै नै फिजारेर कति बुझ्नुभयो? धेरै बुझ्नुभयो। हामीले चाहिँ त्यसरी बुझ्न नसक्दा हाम्रो अतीत अतीतदेखि धर्मका कुरा हामीमा कति कमजोर थियो भन्ने थाहा भयो कि भएन? त्यसरी अबदेखि त अरू अघि पारमी हुँदैछ। मैले पनि कराई कराई भन्दैछु, सुनेर बुझ्नु हुँदैछ होला नि। मेरो पनि पारमी हुँदैछ, तपाईँहरूको पनि पारमी हुँदैछ। र यसरी ती भव र थे भने ती भव भन्ने बित्तिकै नै 31 भुवन तुरुन्तै बुझ्यो कि बुझेन मनले? शब्द ती भव भन्ने बित्तिकै नै कानले शब्द सुन्यो, मनले चाहिँ के बुझ्यो? 31 भुवन बुझ्यो। अझै फिजारेर के के बुझ्यो? काम भुवन भन्ने बित्तिकै नै 11वटा, त्यसमा पाप र पुण्य 6 7वटा र 4वटा, त्यो पनि बुझ्यो कि बुझेन? त्यो पढेर बुझ्ने हो कि ज्ञानले हो? त्यो मनमा यसरी बारम्बार अभ्यास गरेको छ भने बुरुर आउँछ कि आउँदैन? भन्न पनि सकिन्छ, मनमा पनि यो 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 भने त अघि थाहा पाइसक्नु भएको पनि हुन्छ। ती भव र थे समायोजना राम्रो प्रकारले सज्यो र ती भव र थे रोज्यो र 31 भवनमा त्यो प्राणी अब अरू के फन फनी घुमो। समायोजना अनादिकालम पवतम संसार चकम अरे राम्रो प्रकारले सजेर अनादिकालदेखि नै यसरी चल्दै आएको संसार चक्र। अनादिकाल पवतम संसार चकम। अनादि भन्दाखेरि चाहिँ न आदि न आदि, यसको सुरुवात चाहिँ नसोध्नु अरे। के नसोध्नु? यो चक्र कुन समय कुन बेलादेखि उत्पन्न भएको चाहिँ त्यो चाहिँ नसोध्नु अरे। के नगर्नु? खोज्नुहुन्छ तपाईँहरूले यो चाहिँ कतिखेरदेखि सुरु भएको होला भनेर खोज्नुहुन्छ। अनादिकाल पवतम संसार चक्र, अनादिकालदेखि नै चल्दै आएको यो कुरो चाहिँ नसोध्नु अरे। पूर्वकोटि नपन्यायति अरे, पूर्वको यसको सुरुवात तिमीहरूले देख्न सक्दैनौ अरे, त्यति लामो भयो अरे। कसले देख्न सक्दैनौ? तिमी पृथकजनहरूले देख्न सक्दैनौ, बुझ्न यतिखेर गाह्रो छ पृथकजन हुनाले। के हुनाले हो? जब श्रोतापन्न हुनुभयो, सकृतगामी हुनुभयो, अनागामी हुनुभयो, अरहन्त हुनुभयो भनेपछि त यी कुराहरू बुझ्न सक्छौँ कि सक्दैनौँ? तल्लोमा चुलो श्रोतापन्न भएको छ या महाश्रोतापन्न भएछ भनेपछि नि यी कुराहरू ए भन्ने त थाहा पाइन्छ कि पाइन्न? यतिखेर त पृथकजन भन्ने समस्या धेरै बढाउँछ। पृथकजन चाहिँ के गर्छ? होइन यो कहिलेबाट सुरु भएको होला भने भगवान्ले नखोज्नु भनेर चाहिँ उसले चाहिँ अब के गर्छ? खोज्नतिर लाग्छ। भगवान्ले चाहिँ त्यसलाई त्यति खोज्ने नराख्नु, पहिला आचरणतिर लाग्नु अनि बताए अनुसार आचरण गर्दै जानु, अनि पछि तिमीले बुझ्दै जान्छौ। यतिखेर त्यो बितेकोलाई खोज्नेतिर चाहिँ नलाग्नु, सोच्नेतिर नलाग्नु, कुन विधिले सिकाउनु भएको छ त्यस्तै सिकेर आचरण गर्दै जानु। त्यो पुब्बकोटि भन्ने कुरालाई तिमीले पछि बुझ्छौ, अरू के बुझ्छौ? यदि यतिखेर चाहिँ खोजी नराख्नु भनेर पनि पुब्बकोटि नपन्यायति। र पनि पूर्वलाई नबताए त उपमाले पनि त दिनुभएको छ, उपमाले त दिनुभएको छ, त्यसलाई पनि पछि समय पाए भन उपमाले चाहिँ दिनुभएको छ। र पनि व्यक्ति अनुसारले प्रज्ञप्ति अनुसारले नदेखिए तापनि अरे परमार्थ अनुसारले त यहाँ छर्लङ्ग देखाइदिनु भयो कि देखाइदिनु भएन? परमार्थ अनुसारले त अविद्या र तणहा चाहिँ अरू हो कि शीर्षक भएर आएको छ। कारण त देखाउनु भयो कि देखाउनु भएन? अविद्या भव तणहा मय नाभि अरे अनमतको भिक्खवे पूर्वकोटि नपन्यायति अविद्या निवरणान, अविद्याले ढाकिदिएको हुन्छ र तणहा संयोजनान, तणहाले संयोजनको डोरीले बाँधिदिएर अविद्या निवरण तणहा संयोजनानम सन्दावतम संसारतम। यो 31 भवनमा फन फनी घुमाइराख्ने अरूले होइन कि अविद्या र तृष्णाले हो। अरे केले हो? शीर्षक या कारण त भगवानले देखाउनु भयो कि देखाउनु भएन? 31 भुवनमा फन फनी घुमाउने अरूले हो कि अविद्या र तृष्णाले रहेछ? अविद्याले देख्न दिन्न अन्धकार पार्छ, तृष्णाले चाहिँ त्यति आरम्भलाई म हो, मेरो हो, मेरो आत्मा हो भनेर लिएर अरूको आसक्ति बढाउँछ, आसक्ति बढाउँछ र उपादान गर्छ र काम गर्छन् र 31 भुवनमा अरूको फन फनी घुमाउँछ। भन्दाखेरि जन्माउने अरूले जन्माएको कि तृष्णाले हो? जन्माउने अरूको तृष्णा हो।
धर्मको नियममा। के को नियममा हो? गम्भीर भयो, अलिक भित्र जाँदै गयो, गम्भीरतिर गयो। जन्माउने तृष्णा हो, मार्ने चाहिँ अरू के अविद्याले हो? अविद्याले। जन्माउने तृष्णाले अविद्याले चाहिँ मार्छ, हो कि होइन? जे पनि चाहियो चाहियो, अरू के तृष्णा हो? चाहिएपछि त्यत्तिकै बस्छौँ कि गर्छौँ? न्याय अनुसारले पनि गर्छौँ, अन्याय अनुसारले पनि गर्छौँ। चाहियो चाहियो, चाहिएको अरू के तृष्णा हो? ज्ञान भयो यसमा, खण्डमा ज्ञान थिएन, अनि चाहियो जे चाहिए पनि ज्ञान लगाएर गर्न सकेन र तृष्णा भयो, उपादान भयो, काम गर्यो, काम गरेपछि कर्म बन्छ, कर्म बनेपछि फेरि जन्म हुन्छ। फेरि भएको जन्ममा मर्ने बेलामा जन्म भएपछि अरू के मर्न पर्छ, मर्न पर्छ। मर्ने बेलामा ज्ञान छ कि छैन? ज्ञान नहुँदाखेरि केमा तानिन्छौँ? आफ्नो शरीरमा पनि तान्नेछौँ, सम्पत्तिमा पनि तानिन्छौँ, पुण्य भन्ने केही पनि छैन, होइन र? पुण्य भन्ने केही पनि छैन। पुण्यलाई पाप ठान्यो, पापलाई पुण्य ठान्यो, गरे जति सबै उल्टो भएको छ, हो कि होइन? उल्टो भएको छ। धर्म भन्ने के हो चिन्नेन, धर्म नचिनेपछि भगवानलाई पनि चिन्नेन, नचिन्दाखेरि ब्रह्माजीलाई पो पुकार्ने हो कि? अब आफ्ना भगवान त छन् कि छैनन्? वास्तवमा तिनी असली भगवान नहुँदाखेरि अब तोरीको बिउलाई तोरीलाई रोपे के फल्छ अरे? मुला हो कि साग हो? अनि मुलाको बिउ चाहिँ, तर त्यो बिउ मिल्छ कि मिल्दैन? एकै एकै खालको छ कि छैन? आकारमा एकै एकै खालको छ। अरू आफूले उल्टो ठानेर साग ठानेर रोप्यो, फल्दा के फल्छ? मुला फल्छ नि। मुला भयो, जस्तो बिउ थियो त्यस्तै आउँछ कि आउँदैन? अब भगवान नभएकोलाई भगवान ठानेर जति पुकारे पनि सुगति जान सक्छ। अन्तिम अवस्थामा धर्मको नियममा जे धर्म थियो धर्मले उपकार गर्ने भएको हुँदाखेरि चाहिँ अब पापलाई पुण्य ठानेर पाप गरिरहेछ, पापलाई सम्झेछौँ भनेपछि त अब सुगति जान केही हुन सक्दैन, दुर्गति नै जान पर्यो, हो कि होइन? उल्टो भयो। त्यसो हुँदाखेरि चाहिँ अब अन्तिम अवस्थामा ज्ञान नहुँदाखेरि चाहिँ त्यो व्यक्ति सुगति जान्छ कि दुर्गति नै धेरै जान्छ? दुर्गति नै जान्छ। त्यसरी गएको अज्ञान हुनाले कि अज्ञानले हो भन्दाखेरि मारेको अरूले कि अविद्या हो, जन्माएको अरूले होइन कि तृष्णाले हो भनेर शीर्षक त भगवानले देखाइदिनु भयो कि हेतु भने कारण त देखाउनु भयो कि देखाउनु भएन? देखाउनु भयो। र यसरी 31 भुवनमा फन फनी घुमाएर आएको अरूले होइन कि अविद्या र तृष्णाले मूल भएर। त्यस कारणले अविद्या र तृष्णा चर्खा झैँ मूल छ। यो अरूको दुई मूल हो, दुई मूल हो। अविद्या र तृष्णाले चर्खा झैँ फन फनी घुमाउँछौँ र जन्माउने तृष्णाले हो, मार्ने चाहिँ अविद्याले। अरूको नियममा हो कि धर्मको नियममा? अविद्या र तृष्णा लोकमा चाहिँ जन्माउने अरूले कि बाबुआमाले? बाबुआमाले। धर्मको नियममा जन्माउने चाहिँ अरूले कि अविद्या र तृष्णाले? भन्दाखेरि यो अविद्या र तृष्णा अरू कि बाबुआमा हुन्? किन? जन्माउनाले। जन्माउँछन्, मार्छन्, जन्माउँछन्, मार्छन्। घरका बाबुआमाले चाहिँ जन्माउँछन् कि जन्माउनन्? मार्ने त कोही पनि होला नि, कोही त मार्ने पनि हुन्छन् नि, कोखैमा मारिदिने कति छन्, अब त्यता थुप्रै नै छ। र त्यसो हुँदाखेरि राखिदिउँ, घरका बाबुआमाले चाहिँ त्यस्ता संज्ञा छापामा नगाडिदिउँ, बरु राम्रो मात्रै गाडिदिउँ, होइन? बाबुआमा भनेपछि राम्रै हुन्छन्, अरूपट्टि नराम्रो भए तापनि नराम्रामा 99मा 1% मात्रै होला, धेरै हुन सक्दैन। 99 त अरूके राम्रै हुन्छन्, राम्रै हुन्छन्। त्यसो हुँदाखेरि घरका बाबुआमालाई चाहिँ हामीले पालन पोषण गर्ने, सब धर्म नियममा आएका बाबुआमालाई चाहिँ पाल्ने कि धपाउने? धपाउने, नाश गर्ने, के गर्ने? र पनि हामी अज्ञानता घरका बाबुआमाले चाहिँ नाश गर्छौँ, यिनी बाबुआमालाई चाहिँ हामीले के गर्छौँ? पालेका हुन्छौँ। हामी अरूको उल्टो भएको छ। अब हामी बुझ्दै जाँदाखेरि चाहिँ ए बाबुआमालाई चाहिँ पालन पोषण गर्ने, धर्मरूपी अविद्या र तृष्णा बाबुआमालाई चाहिँ नाश गर्न पर्ने रहेछ भनेर पनि बुझ्न पाइयो कि पाइएन? र आज 1 घन्टा पुरै मकै पड्के चाहिँ पड्काउँदै पड्काएको केही रह्यो? तपाईँहरूको दिमागमा केही रहेछ कि यताबाट सुन्यो उताबाट सबै बग्यो सक्यो? केही त रहेछ होला है, हो अलिअलि त हुँदैछ होला नि। र अब भोलि अहिले फेरि मेरो कर्तव्य चाहिँ बन्न पर्ने चाहिँ यो चक्रको बारेमा हो। यता मात्रै बेग्लै भन्दै गएछ भनेपछि भन्दैजीले सोद्धाखेरि फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ कि भनेर एउटा एउटाको अर्थ एउटा एउटा फेरि बुझाइराख्न पऱ्यो कि परेन? धुराको अर्थ के हो, टेकाको अर्थ के हो, अब पालको अर्थ के हो, निलो टालोको, अब सन्धिको, बाणका, अब भोलि भोलि फेरि अलिअलि रहेका भन्दै जाउँला।
आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरहेको।